दिदीलाई देखाउनु त भने मैले हो मलेसियाको हो, सेक्युरिटीको हो भनेको। दिदीले देखा आफै हेर्नु भएको थियो दिदीले।
उहाँहरूलाई कन्फर्म गराउनको लागि देखाइदिए हो क्या माधव सर।
दिदीले आफै हेरी मात्रै रहेको थियो।
अब दिनदिनै आएर नराम्रो कमेन्ट हान्छ, यसको हेरेको थिइनँ आजसम्म फोटो।
हो, यस्तो साथीहरूलाई माथि बोलाएर सम्झाएर पठाउने हो। अब उनीहरू लड्छन् भिड्छन् भने भिड्नु पनि पर्छ। गलतका विरुद्धमा लड्न आएका हौँ हामी। एकचोटि मर्ने जीवन हो, गलत हुन दिने छैनौँ, गलत भएको हेर्ने छैनौँ, गलतलाई हामी सपोर्ट गर्ने छैनौँ, हामी सहीलाई सपोर्ट गर्ने मान्छे हो।
त्यही हो। यो त म एउटा कुरो दाइ एकछिन ल, एउटा कुरो के भन्छु भने, म एउटा कुरो के दाइ तपाईँलाई मैले फलो गर्छु, फलो ब्याक दिनु ल।
धन्यवाद।
एउटा कुरो के भन्छु भने हामी यसलाई किन यो नेतालाई किन गाली गरिस्, त्यो नेतालाई गाली गरिस् भनेर कोही पनि नआउनु, किनकि हामी एउटा नेपाली जनता है। फेरि अघि पनि भने फेरि दोहोऱ्याउँछु, हामी नेपाली जनता हो। अहिले जसले राम्रो गर्छ, जुनसुकै पार्टीले राम्रो गर्छ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ। जहाँ नराम्रो काम गर्छ त्यहाँ हामीले खबरदारी गर्नुपर्छ। अब हामी जतिको युवाले देश बचाउने भन्ने कि हामी जतिको युवा है, हामी जतिको युवाले पनि त्यो गर्न सकेन, बोल्न सकिएन भने नि हामी धेरै पछि पर्छ र नेताहरूले मनमानी गर्छ। तर यो नेतालाई किन गाली गरिस् भन्दै आयो भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ कहिले पनि देश पनि बनाउँदैन। ऊ नेताको झोला बोकेर ऊ झोले भएरै बस्छ क्या, बुझ्यो नि। त्यो हामी कहिले गर्नु हुँदैन र हामी गर्दैनौँ है। त्यसले गर्दाखेरि हामी जस्तोले पनि परिवर्तन गर्न सकिएन भने देशमा कहिले परिवर्तन।
त पहिला झोला बोकिसकेको मान्छे हो, अब जिन्दगीमा कहिले पनि बोक्दिनँ भनेर प्रण लिएको छु। यो म मरेका दिन मात्र तोडिन्छ, किनभने झोला बोकेर के हुँदो रहेछ भन्ने कुरा थाहा पाइसकेका मान्छेले अब भोलि अर्काको झोला किन बोक्नु?
अब यहाँ सुन्नु है एउटा कुरो
एउटा झोला बोकेर कस्तो हुँदो रहेछ भन्ने थाहा पाइसकेपछि अर्को झोला बोक्छु त? बोक्दै बोक्दिनँ।
यस्तो हो है।
त्यस कारणले म पनि झोले होइन, म कुनै पार्टीको सदस्यता नलिने, म यहाँ चाहिँ नागरिक भएर बाँच्ने हो।
अब म यहाँ सुन्नु दाइ, एकछिन ल।
सहीलाई सही, गलतलाई गलत भन्ने हो, राम्रोलाई सपोर्ट गर्ने हो, नराम्रोलाई खबरदारी गर्ने हो।
दाइ दाइ मेरो कुरा सुन्नु न,
हाम्रो कर्तव्य त्यति हो।
मेरो दाइ मेरो कुरा सुन्नु कि, एउटा कुरो के भन्छ भने अब म चाहिँ कुनै पार्टीको झोले पनि होइन त्यो टाइममा होइन।
धन्यवाद।
म चाहिँ एउटा सिर्फ भोटर भएर बसेको थिएँ। मैले चाहिँ म माओवादीको भोटर थियो है, तर झोले सोले बोकेर कहिले पनि हिँड्न, म माओवादीको भोटर थियो। किनकि अहिले सुदन किराँती श्रम संस्कृतिमा आएको छ नि, हो सुदन किराँतीलाई भनेको हामीले 3 खेप जिताएर पठायो। तर सुदन किराँतीको घर चाहिँ भनेको उसको अलिक माथि मेरो अलिक तल है। सुदन किराँतीको बारेमा सबै मलाई थाहा छ। मान्छे कति अब यो श्रम संस्कृतिमा आयो भने कति खुसी भएको छ नि होइन, कति खुसी भएको देखेको छु। तर हामी भोजपुरे जनतालाई थाहा छ कि भोजपुरमा के गर भन्ने कुरा क्या। उसले भन्छ अहिले के भनेको थियो भने तपाईँको अब हामी आइसक्यौँ, देशले सरकारले राम्रो काम गर्न सकेन हामीलाई जिम्मा दिनु भनेर उसले एउटा मिडियामा एउटा भाषण गरेको थियो नि होइन। तर तपाईँहरूले अब यसले हो यसले भाषण राम्रो गर, यसले बनाउँछ भनेर तपाईँ जति पनि हुन्छ नि तपाईँहरू उसको पछि लाग्ने काम नगर्नु। किनकि म त नि उसको ठाउँको मान्छे, ऊ र उता हाम्रो भनेको 5 मिनटको फरक उसको घर र मेरो है। सुदन दाई र हामी चाहिँ दाई भन्छौँ पहिलेदेखि नै, सुदन दाई र हाम्रो घर चाहिँ तलतिर माथितिर हो, हामी चाहिँ सङ्गत गरे जस्तै मान्छे है। उसले भनेको 3चोटि भोजपुरमा जिताएर पठाए। एउटा भोजपुर त भनेको एउटा सानो जिल्ला त छ है, अहिलेसम्म तपाईँको भोज जिल्लामा केही गर्नु सकेको छैन क्या, बनाउनु कुनै पनि सकेको छैन क्या, बनाएको छैन। एउटा सडक पनि राम्रो छैन हाम्रो जिल्लामा है। हामी धरानदेखि गाडी चढ्यो, बर्खा टाइममा धरानदेखि गाडी चढ्यो भने हामी भोजपुर पुग्नु अब हिउँदोमा हामी 6 घन्टामा पुग्छौँ भने हामीले बर्खामा 24 घन्टा लाग्छ क्या। तर उसको पछि कहिले कोही पनि नलाग्नु क्या। हामी त्यही भएर हामी भन्छौँ कहिले पनि हामी झोले हामी भनेको एउटा हामी इभन हामी नेपाली जनता भएर बस्यो भने, तपाईँ हामी नेपाली जनता भएर बस्यो भने हामीले जति बेला पनि परिवर्तन गर्न सक्छौँ क्या, जति बेला पनि हामीले चेन्ज गर्न सक्छौँ है। त्यसले गर्दा चाहिँ हामी एउटा नेपाली जनता हौँ, हामी नेपाली दाजुभाइ, हामी झगडा गर्नु हुँदैन, बाझ्नु हुँदैन। झगडा गरेर के फरक, हामी बाझ्नु के झगडा गरेर तपाईँ हामीले के पाउने, हामी जुधिन्छ। अब तपाईँहरू हामी जुधेर तपाईँको नेताले हाम्रो नेताले हामीलाई लिएर त भाँडामा चामल त हाल्दैन, हामीले आफै पसिना बगाएर आफै लिएर हाल्ने हो नि हामीले होइन। त्यसले गर्दाखेरि तपाईँ हामी जति पनि छौँ त्यो बाँध्ने झगडा गर्ने भन्दा पनि हामी मिलेर चाहिँ अहिले जुन चाहिँले काम राम्रो गर्छ त्यसलाई सपोर्ट गर्ने, जहाँ राम्रो काम गर्दैन सरकारले त्यहाँ चाहिँ तपाईँ हामीले खबरदारी गर्नुपर्छ सबै मिलेर है।
23।
अब मैले अहिले सरकारलाई ल इभन अहिले सरकारले काम राम्रो गर्दै छैन, मैले एक्लै गाली गरेर र तपाईँहरूले सरकारलाई सपोर्ट गर्नु त म मेरो बोलेको कसैले सुन्दैन क्या।
कस्तो चला बाइक पनि।
इभन हामी नेपाली जनता सरकारले राम्रो काम गर्दै छैन भने हामी जति पनि नेपाली जनताले बोल्यौँ भने नि त्यो सरकारले सुन्छ क्या। हामी दुई चारजनाले कराएर केही हुँदैन, हामीले त्यो चाहिँ सोच्नु पऱ्यो क्या, बुझ्नुभयो नि। तपाईँहरूलाई अब झोला बोकाएको छ, अब म यो नेताको मान्छे हो भने तपाईँहरू ठुलो पल्टिनुहुन्छ भने तपाईँहरू कहिले पनि अघि बढ्नु हुँदैन, बुझ्नुभयो? कहिले पनि।
म थोरै नवीन सर, म थोरै जोडेँ हजुरको कुरामा।
हस्।
जस्तै अब अहिले तपाईँको सुदन किराँती आउनु भनेको नि पहिला हर्क साङपाङहरूसँग उनीहरू माओवादीहरू नजिक हुनु र अहिले सुदन किराँती आउनुले पनि देखायो नि त। अब पुराना पार्टीहरूले जसरी हुन्छ हर्क साङपाङलाई अनि नयाँहरूलाई सकाउन खोजिरहेछन्, अनि उनीहरूलाई हतियार बनाएर ल्याएर घुसाएको कुरा नि बिचरा त्यो हर्कलाई थाहा छैन। हेर्नुहोस् है, अब त्यति हुँदै गर्दा पनि तपाईँ सुरुदेखि लाइभमा आउनु भएको छ, मैले कसैको नामै ल्याएको थिइनँ। जम्मा प्रधान न्यायाधीश, हाम्रो यो सपना मल्ल र हाम्रो के अरे पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूको कुराबाट स्वतन्त्र न्यायालय किन बन्न सकेन र न्यायमूर्तिहरूले सही रूपमा न्याय सम्पादन गर्न नसकेको कारणले नेपालमा चाहिँ आज यस्तो भयो भन्ने कुराहरू आइरहेको थियो। यो दिपेन पल भन्ने मान्छे तिमी बुझी नबुझी नलेख ल, मलेसियामा बसेर रेमिटेन्स कराउनेलाई यति धेरै कराउने तिमीहरू भनेर लेखिरहेछौ बाउ तिमीले है। तिमी सुझ न बुझ के भन्ने थियो। अब यहाँ कुरा भइरहेछ हामीलाई राष्ट्रद्रोही भनेर एउटा मान्छेले ननस्टप हाम्रो फोटोसोटो हालेर यहाँ हामीलाई खेदो गरिरहेको अवस्था, सबैजनालाई ततमम भनिरहेको अवस्था, अनि तिमी उचाल्न नआऊ फेरि है। तिमी कहिले चिया खायो भन्दै आउँछ, कहिले लक्ष्मी तिमीले चिया खायो भन्दै आउँछ, तिमीले त आफ्नो आमालाई पनि तँ भन्छ होला, तिमी पनि त्यही क्याटेगोरीको हो भनेर मैले बुझिसकेको छु। अब तिमीलाई मैले ब्लक चाहिँ हानेको छैन अहिलेसम्म, तर तिमीले लक्ष्मीजी तिमीले चिया खानुभयो भन्दै आउँछौ तिमीले, मैले देखाएको छु तिमी कुन क्वालिटीको मान्छे कुन क्लासको मान्छे भन्ने पनि मैले बुझिसकेको छु। त्यही भएर तिम्रो नाम चाहिँ आजसम्म ल्याएको थिइनँ, अब लिएँ खुसी भयो होला। त्यो @निर्मलगिरी990 भन्ने मान्छे नि खुसी भयो होला आज। उसले दिनदिनै आएर त रवि कि यस्ती त रवि कि उस्ती भनेर दिनदिनै लगभग 10-15वटा कमेन्ट नकुदाई जान्थेन उसले। आज लगभग अब उसलाई माथि तानियो, उसले म जतिको मान्छेको फोटो हाल्न पायो, लगभग कतिजनाले चिने उसलाई, उसलाई कति रमाइलो लागिरह होला है। त्यही भएर तिमीहरू यस्तो हरकत नदेखाऊ साथीहरू, तिमीहरूलाई चाहे भने हामीले के के गर्न सक्छौ, तिमीहरू कहाँ कहाँ पुग्न सक्छौ भनेर। अहिलेको सरकार भनेको माधवराज गिरीको पनि हो, नवीन गिरीको पनि हो, मेरो पनि हो, कङ्ग्रेस एमाले माओवादी अथवा कृष्ण मोक्तान अथवा कुनै पनि राजावादी अथवा एमाले कङ्ग्रेस सबैको सरकार हो, सबै मिलेर जिताएको सरकार हो। त्यही भएर सपना प्रधान मल्ल जस्तो हाम्रो सुशीला कार्कीजी जस्तो व्यक्तिले भनेको त भएन भने तिमीहरू को भने क्या, तिमीहरू को? म त आफूलाई ठुलो भन्दिनँ, मैले अहिलेसम्म राष्ट्रको अहितमा कुनै पनि काम गरेर रहेछ भने आउनु यहाँ लिएर। त्यो निर्मल गिरी भन्ने मान्छेले चाहिँ माधव सर सुरुदेखि नवीन सरले भनिरहनु भएको छ मलाई देशद्रोही भनेर लेख्या लेखै गर्यो क्या, बिचरा म्युट हान्न नि मन लागेन। अनि यसो हेरेको अनि मलेसिया होला हेर्नुहोस् त भन्नुभयो उहाँ नवीनजीले। ठ्याक्कै हेरेको बिचरा उसको युनिफर्म र उसले त्यो चुरोट सुरोट खाएर युनिफर्ममा बनाएको भिडियो देखेर मैले भनेको पनि है नवीनजी यस्तो मान्छेको के कुरा गर्ने बिचरा भयो छोडिदिउँ पनि भने एकछिन नन स्टप तँहरू भनेर सबैलाई करायो क्या उसले यहाँ बस्नेहरूलाई। उहाँलाई पनि मेन्सन गर्यो। अघिको हाम्रो सर हुनुहुन्छ नि एकजना त्यो हाम्रो उहीँ विदेशमै धेरै वर्ष बसेको सर, उहाँलाई पनि तँ भन्यो, सबैजनालाई तँ भन्यो क्या। अनि केही सिप नलाएपछि सबैजना साथीहरूले हामी मलेसियामा बस्ने सबैजना मिलेर लक्ष्मी म्याम यसलाई चाहिँ हामी गर्छौँ के गर्नुपर्छ भनिसकेपछि अनि उसले चाहिँ अब चाहिँ लक्ष्मी म्यामको फ्यान अथवा देशलाई माया गर्ने धेरै मान्छे हुनुभएको रहेछ, मेरो केही उसले भ्याउँदैन भनिसकेपछि प्लिज लिनुहोस् न लिनुहोस् न लिनुहोस् न भनेर उसले लेखेको। मैले उसलाई माथि लिन खोजिरहेको थिइनँ। अब माधव सरले भनिसकेपछि माधव सर हामी भनेको त धेरै वर्षसम्म होइन माधव सर, कहिले कुरा मिलेन होला, कहिले विचार मिलेन होला, तर हाम्रो एउटै उद्देश्य भनेको के छ भन्दा देश र जनताको लागि सुशासन चाहियो। हामीले यही नेपाली भूमिमा रगत पसिना बगाउनु पर्यो। जस्तै अघि आएर बोलिरहेको व्यक्तिले यत्तिको बोल्दै भए, उसले यत्तिको बोल्दै भए, उसको घर परिवार अथवा कसैले यत्तिको बोल्दै भए सायद बालेन रवि आउनु पर्ने ठाउँमा सायद निर्मल गिरी सर अथवा माधव सर अथवा कृष्ण सर अथवा म जतिको मान्छे आएर देशमा केही गरिदियो भने अहिले यति रुन पर्थ्यो त। माधव सर हजुरलाई थाहा छ नि म काम नभएर बसिरहेको त होइन नि Madhav sir. I have full and enough on my plate के गाइज है।
एकदमै हो नि लक्ष्मी।
केही।